23, chapter 1, part 3। ल, एउटा क्वेसन तपाईँलाई धेरै जसो इक्जाममा पहिला पहिला सोध्ने गरेको छ, 2070 अनि 2072 अनि त्यस पछाडि गएर 2073, 2074मा सोधेको छ। के सोधेको छ भने what do you understand by official statistics? Official statistics, mention the basic component of the official statistics भनेर 5 मार्क्समा जेनरली सोध्ने गरेको छ। आज हामी यो क्वेसनको डिस्कसन गर्छौँ। अब यो अफिसियल स्ट्याटिस्टिक्स भनेर तपाईँले फोर्थ इयरमा गएर, मैले अहिले तपाईँलाई भनिहालेँ है, एउटा फोर्थ इयरमा गएर तपाईँले एउटा अफिसियल स्ट्याटिस्टिक्स भन्ने सब्जेक्ट पढ्नुपर्छ। भोलि आन तपाईँले यदि फोर्थ इयरसम्मै स्ट्याटिस्टिक्स पढ्ने मेन्टालिटी बनाउनु भएको छ र भोलि आन तथ्याङ्क सहायकमा, लोकसेवा आयोगमा तपाईँ यदि जाने इन्ट्रेस्टेड जो जो हुनुहुन्छ, तपाईँहरूले के गर्ने भन्दाखेरि अफिसियल स्ट्याटिस्टिक्स भन्ने एउटा किताब पाइन्छ। अब त्यो जहाँ तहीँ पाइँदैन, फेरि त्यो जहाँ तहीँ पाइँदैन है, त्यो जहाँ तहीँ पाइँदैन। त्यो चाहिँ कहाँ पाइन्छ भन्दाखेरि यो बाग बजारमा एउटा पुल मुनि पसल छ है, त्यो दिदीको नम्बर नि म दिउँला, त्यहाँ किताब पाइन्छ अफिसियल स्टार्टको। यहाँ टपिक आयो फोर्थ इयरमा त्यो किताब पढ्नुपर्छ र पछि तपाईँले लोकसेवा आयोगको तयारी गर्दाखेरि पनि त्यो अफिसियल स्ट्याटिस्टिक्स भन्ने किताब एकदमै इम्पोर्टेन्ट छ। त्यसैले तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँले राम्रोसँग प्रिपेयर गर्नु पर्यो, पढ्नु पर्यो। कुरो बुझ्नुभयो? यो किताब किनेर अहिलेबाट पढ्दा हुन्छ, अहिलेबाट लोकसेवाको पनि अलिअलि क्वेसन हेर्ने, तपाईँलाई क्वेसन म पठाइदिन्छु भनेको छु, पछि पठाइदिन्छु, कस्तो क्वेसन आउँछ, के आउँदो रहेछ भन्ने कुराहरू हुन्छ है। मैले अस्ति पनि एउटा क्वेसन पठाएको थिएँ तपाईँलाई ग्रुपमा, मैले अस्ति लोकसेवाको मल्टिपल चोइस क्वेसनहरू, क्वेसनको प्याटर्नहरू पठाएको थिएँ फर्स्ट इयर स्टार्टदेखि फोर्थ इयरसम्मको। ती कुराहरू पनि तपाईँले अहिलेबाट हेर्नु पर्यो। अनि बल्ल तपाईँहरूको के हुन्छ भन्दा पछि लोकसेवा ट्याक्क ब्याचलर सक्ने बित्तिकै एउटा जागिर खाइहाल्ने 35,000, आफूमा इन्डिपेन्डेन्ट भइहाल्ने, ठिक छ? ओके, अब हामीलाई चाहिँ सिम्पल 2 मार्क्समा सोधेको छ सटिकमा, what is official statistics भनेर भनेको छ। अफिसियल स्ट्याटिस्टिक्स भनेको एउटा चाहिँ के हो भन्दाखेरि गभर्मेन्ट एजेन्सी हो है, जसले डिबेट गर्छ, जसले डिसिजन मेकिङको काम गर्छ गभर्मेन्टसँग रिलेटेड, त्यही कुरा लेख्ने हो हामीले, होइन? अनि जस्तो यहाँ यसले चाहिँ नेसनल स्ट्याटिस्टिकल सिस्टमको कुराहरू आउँछ, ती कुराहरू हामी डिस्कस गर्ने हो अफिसियल स्ट्याटिस्टिक्सभित्र रहेर, त्यही कुरा हामी यहाँ अब लेख्छौँ। त्यस पछाडि गएर हाम्रो क्वेसनले के भनिरहेछ भन्दाखेरि basic component of the official statistics भनेर भनेको छ। Basic component of official statistics भनेको बेसिक कम्पोनेन्टमा त्यही नै हो, हाम्रो पपुलेसन स्ट्याटिस्टिक्स होला, लेबर स्ट्याटिस्टिक्स होला, एग्रिकल्चर स्ट्याटिस्टिक्स होला, इन्डस्ट्रियल स्ट्याटिस्टिक्स होला। यी भनेका हाम्रा के हुन्छ भन्दाखेरि basic component of official statistics हुन्। तिनवटा चारवटा पोइन्ट जति लेखेको हुन्छ, 3 मार्क्समा सोध्छ। भनेपछि अब यसलाई तिन तरिकाबाट मैले तिनवटा डिफिनेसन तपाईँलाई लेखाउँछु। मैले त्यही भनेकै कुराहरू। Official statistics are produced by government agencies and Can inform. र आजै हाम्रो अफिसियल स्ट्याट र डेमोग्राफीको इक्जाम थियो। मैले फोर्थ इयरको क्वेसन पेपर मेरो फेसबुकमा पालपाली भरतमा राखेको छु, त्यहाँ हेर्न पनि सक्नुहुन्छ अफिसियल स्ट्याटमा के के पढ्न पर्ने रहेछ, कस्तो क्वेसन आउँदो रहेछ भनेर है। अहिले हेर्ने, Inform, debate and decision making both by governments and by the wider community. एउटा यो पोइन्ट डिफाइन गर्ने। Official statistics are statistics disseminated by the national statistical system excepting those that are explicitly not to be official. अर्को, official statistics are the statistics produced and published by the government institutional and its agencies or international organization. Official statistics are generally collected through government census or survey. Census or survey, register and administrative record keeping भनेर लेख्ने। ल, यति तिनवटा डेफिनेसन भए हुन्छ, त्यहाँभन्दा बढी चाहिँदैन। जति मार्क्समा सोधे पनि त्यति तिनवटा डेफिनेसन तपाईँले याद गर्नु। अब basic components of official statistics मैले सुरुमै भनिसकेँ तपाईँलाई। Population statistics, labour statistics, agriculture statistics, industrial statistics, अरू पनि हुन सक्छन्। 3-4 मार्क्समा सोध्छ, त्यही भएर यति भएपछि भइहाल्छ। Basic components of official statistics. Official statistics. ल, the official statistics, the official, अब अलि मिलाएर लेखौँ न, the basic component of official statistics are as follows भनिदिनुहोस्। ठिक छ, पहिलो छ पपुलेसन स्ट्याटिस्टिक्स, मैले सुरुमै भनिसकेँ पपुलेसन स्ट्याटिस्टिक्स।
दोस्रो छ हाम्रो के छ? Labour statistics. Number थर्डमा के छ? Agriculture statistics. अनि 4 नम्बरमा हाम्रो के छ? Industrial statistics. Industrial स्ट्याटिस्टिक्सलाई यति लेख्नु हुन्छ। अब यसको सर्टकटमा थोरै थोरै एक्सप्लेन गर्नु पर्यो। अब चारवटैको गर्न पनि पर्दैन, उहाँ दुईवटा तिनवटाको एक्सप्लेन सर्टकटमा गर्ने अनि भइहाल्छ। पहिला कुरा गरौँ हामीले यसको सर्टकटमा के भनौँ भन्दाखेरि पपुलेसन स्ट्याटिस्टिक्सलाई हेरौँ है त। र the main source for data, main source for data related to population is the population census, which is being conducted by Central Bureau of Statistics. CBS भनेको Central Bureau of Statistics. अचेल त नेसनल स्ट्याटिस्टिक्स अफिस भएको छ। एकचोटि CBS को वेबसाइट भिजिट गरेर त्यसको बारेमा पनि तपाईँले इन्फर्मेसन लिनु होला, पछिसम्म काम लाग्छ। स्टार्ट पढिसकेपछि त्यति कुरा चाहिँ गर्ने है त। लेबर स्ट्याटिस्टिक्स यो अर्को कम्पोनेन्ट हो हाम्रो, मेन सोर्सेस नै त्यही भइहाल्यो है। भनेपछि यसलाई हामीले डिफाइन गरौँ त main source of labor is population census. It is also provides data on occupation of economically actor population. सजिलो छ, सिम्पल, त्यही भएर म जस्ट लेखाएँ मात्रै। अब यो इक्जाममा सोधेको रहेछ, किताबमा छैन क्या हो, सिलेबसमा त छ। एग्रिकल्चर स्ट्याटिस्टिक्स अर्को कम्पोनेन्ट हो agriculture statistics. The government has been planning many
sir, त्यो इकोनोमिकल्ली कि पपुलेसन लेख्नुभयो?
Actor planning many development programs, DEVELOPMENT development programs to increase the productivity of agriculture, productivity of agriculture. The data providing with information are called agriculture statistics. AS लेखेमा सर्टकटमा agriculture statistics. Agriculture statistics. अब हाम्रो लगभग हाम्रो फर्स्ट च्याप्टर सकियो। यति नै हो हामीले पढ्नुपर्ने फर्स्ट च्याप्टरमा है। अब तपाईँहरूको ओल्ड is गोल्डमा एकचोटि जाम र ओल्ड is गोल्डमा के कस्ता क्वेसनहरू सोधेको रहेछ इक्जाममा होइन, अनि त्यसको बारेमा थोरै हामीले डिस्कस गरौँ एकछिन। इन्ट्रोडक्सन टु स्ट्याटिस्टिक्समा हाम्रो सिलेबसमा चाहिँ meaning of statistics as a science भनेको छ, हामीले पढिसक्यौँ। Importance of statistics and scope of statistics होइन, field of physical science, social science, management science, information technology, agriculture, insurance, education, यति छ फर्स्ट च्याप्टरमा हाम्रो सिलेबसमा चाहिँ। तर अब हामीले यसको फङ्सन, यसको लिमिटेसन हामीलाई इक्जाममा सोधेको भएर हामीले डिस्कसन गरियो र फर्स्ट च्याप्टरको हाम्रो सिलेबस अनुसारको हाम्रो कोर्स चाहिँ हाम्रो सकियो है। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि केही ओल्ड is गोल्डका क्वेसन एन्सरहरूमा हामी जान्छौँ है। ल म क्वेसन लेख्छु, हामीले पढ्यो कि पढेन हेर्ने अनि सबैले होमवर्क पनि गर्ने, ठिक छ। ल टियु 2075 को मोडल क्वेसन, टियुको मोडल क्वेसनमा क्वेसन फर्स्ट च्याप्टरमा के सोधेको छ भने 1 नम्बरमा गिभ the, हामीले ओल्ड is gold सबैको ओल्ड is gold गर्दै आएछौँ, केही छुटेका छन् भने मलाई पछि तपाईँले भन्ने। Meanings of the terms statistics, describe the scope of statistical methods and specified their limitation अरे लिमिटेसन भनेर 10 मार्क्समा सोधेको छ, गर्न सकिन्छ? यो हामीले पढियो कि पढिएन?
सर पढ्यो सर।
पढियो, मजाले गर्न सकिन्छ नि है। 10 मार्क्समा ड्याङ्गै, दायाँ बायाँ छैन नि।
यस।
ओके, टियु 2070 मा के सोधेको छ भने define the term statistics and discuss its function and limitation 10 मार्क्समा सकिन्छ?
Yes sir.
Define the terms statistics and discuss its function and limitation 10 मार्क्समा। फङ्सन एन्ड लिमिटेसन बढी सोधेको छ है, गाह्रो छ?
Yes sir. छैन।
सकिन्छ। ओके, अर्को छ 2070 सालमा सोधेको क्वेसन, मैले माथि भर्खर एन्सरमा लेखाएँ त्यही क्वेसन छ। के छ भने what do you understand by official statistics, mention the basic components of official statistics. Any confusion?
No sir.
2072मा सोधेको क्वेसन सक्यो। नम्बर 4, 2073 सालमा गएँ म। 2073 सालमा तपाईँलाई के सोधेको छ भने what do you understand by official statistics, mention the basic components of official statistics. त्यही सोधे फेरि, सकिन्छ?
सकिन्छ sir.
Okay, write brief essay, essay भनिरहेको छ है, के अरे ब्रिफ इजी है कि एसे हो यो, इएसएसओ है, अन the scope अनि utility and limitation of statistics, give illustration to support your answer भनेर क्वेसन सोधेको छ। सक्छौ गर्न?
सक्छु सर।
स्कोप अरे स्ट्याटिस्टिक्सको स्कोप भनेको त्यही फिजिकल साइन्स त्यही लेख्ने। युटिलिटी भनेको के होला, यसको एप्लिकेसन कुन कुन एरियामा युज हुन्छ statistics, and limitation of statistics. सकिन्छ गर्न 10 मार्क्समा?
सकिन्छ सर।
अलिक राम्रोसँग नोट बनाउने। 74मा गएँ म, 74मा explain the function and limitation of statistics with the help of the suitable illustration भनेको छ। सकिन्छ?
त्यही होइन sir, function and limitation.
Function लेख्ने, लिमिटेसन लेख्ने, यसो गफान्ने पान्न गर्ने, सकिन्छ नि?
Yes sir.
Give the various meaning of term of statistics, सकिहाल्छौ। Describe the scope of statistical method and specified their limitation, scope and limitation सकिहाल्छौ। 70 र 74 मा फेरि official statistics, mention the basic component of official statistics, सकिन्छ?
Yes sir. Short क्वेसनमा त्यही अफिसियली एन्ड कम्पोनेन्टै सोधेको छ बढी सर्ट क्वेसन।
अनि 5 मार्क्स के अरे 75मा कि 5 को कि 10 कै सोध्छ क्वेसन यहाँबाट।
जेनरली 10 सोध्छ।
अँ।
अर्को 75मा Define the term statistics and discuss its function and limitation.
ए।
सकिहाल्छ, म बोल्नै परेन।
उहुँ,
Give the various meaning of term statistics, describe the statistical methods and specified their limitation. सकिहाल्छौ। Describe in brief in the importance and scope of statistics भनेर 5 मार्क्समा सोधेको छ। हिजो मैले पोइन्ट मात्र लेखाएको छु। मैले त्यसको त्यहाँ किताब भएका साथीहरूले त्यो स्कोप एन्ड स्ट्याटिस्टिक्सको त्यो सबै डिटेल भएको त्यो फोटो खिचेर साथीहरूलाई पठाइदिने है। अनि यो च्याप्टर आजबाट सक्यो। ल, 77को भयो है त।
यस सर।
ल, अरू ओल्ड क्वेसनहरू पनि हेर्ने। 77को भयो। अनि 79मा सोधेको छ। 79मा चाहिँ 5 मार्क्समा 79, 79मा त क्वेसनै सोधेको छैन यो च्याप्टरबाट। कहिले काहीँ यस्तो नि गरिदिन्छ। 79मा सोधेन क्वेसन, सोधेन। दोस्रो च्याप्टरबाट सोधेछ, अनि यसबाट सोधेन त ठिक छ। 79मा सोधेन है। 78को क्वेसन मसँग रहेनछ, तपाईँहरूले हेर्नु होला, तर जे भयो नि त्यही कुरा नै सोध्छ। फर्स्ट च्याप्टर सकियो। सुन्नुहोस्, ग्रुप एमा हामीले आजसम्म के के पढियो त? ग्रुप एमा जेनरली च्याप्टर 1बाट लङ क्वेसन आउँछ, 10 मार्क्सको पढियो भने बुझ्नुहोस्। अर्को भनेको हाम्रो के पढियो च्याप्टर 1बाट? अर्को भनेको प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट केही नआयो भने पनि एउटा लङ क्वेसन आउँछ 10 मार्क्सको। ग्रुप बी एमा 20 मार्क्सको पढिसक्यो, अब अझै 20 पढेपछि ग्रुप ए सक्यो। ग्रुप बीमा हामीले ऱ्यान्डम भेरिएबलबाट एउटा 5 मार्क्सको क्वेसन आउँछ। अनि प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट तपाईँलाई मैले 5 + 5 मिनिमम पनि यति आउँछ, 15 मार्क्सको पढियो, 35 भयो। ग्रुप सीमा जेनरली ऱ्यान्डम भेरिएबल र प्रोबाबिलिटी डिस्ट्रिब्युसनबाट जेनरली मिनिमम 3टा क्वेसन आउँछ, 6 मार्क्सको पढियो, 41 मार्क्स सक्यो। कति मार्क्स पढेर भइयो? 40 मार्क्स, 41 मार्क्स पढेर भइयो। कतिवटा क्लास पढियो? 23 घन्टा पढियो। सबै ओल्ड is गोल्ड पनि गरियो, एक दुईवटा छुटेका छन् भने हामी पछि फेरि डिस्कस पनि गर्छौँ।
हस् सर।
ल, 5 मार्क्स पहिलो टार्गेट मैले तपाईँलाई पास हुने पढाउँछु भनेको थिएँ। पास हुने 41 गर्दाखेरि 35 आउँछ। राम्रो लेख्नेको, राम्रो लेख्नै पर्यो नि। अब थ्योरी छ भने डेरिभेसन र फुलमा फुल मार्क्स आउँछ, काट्यो भने यही थ्योरीमा 1 मार्क्स 2 मार्क्स काट्ने हो। 5 मार्क्स काटिदियो भने पनि 35 आइहाल्छ, पास भइहाल्नुहुन्छ। 5 मार्क्सको पहिलो काम सक्यो। मैले के भनेको थिएँ? 5 मार्क्स भइसकेपछि एउटा मिड टर्म जस्तो हुन्छ भनेको थिएँ, याद छ?
यस सर।
भोलि इक्जाम हुन्छ, भोलि साँझ इक्जाम, भोलि नै हुन्छ।
भोलि होइन सर, दुई तिन दिन टाइम दिनु न सर पढ्न सर।
ल, भोलि पढ्नुहोस्, त्यसमा भोलि तपाईँको क्लास हुन्न, भोलि स्टार्टको बिदा, पर्सि इक्जाम। त्योभन्दा बढी दिन सक्दिनँ म, पढ्ने त्यति पढ्ने, दिनभरि पढ्ने, भोलि बिदा पनि छ।
सटरडे लिनु नि सर इक्जाम सर, दिनमा हालिदिनु पिडिएफ अनि 2 दिन त पढ्न।
सधैँ सधैँ पछि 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 भनेर हुन्छ। पिडिएफ त फर्स्ट च्याप्टरको आफै बनाउने नोट यहाँ के छ र पिडिएफ पठाउन, त्यही म पठाइदिउँला। हुन्न, भोलि इक्जाम हुने ल।
ठिकै छ।
ल, आज यति गरौँ है त। ल, च्याप्टर 1 सक्यो, भोलिबाट अब भोलि इक्जाम भएन भने अर्को च्याप्टर सुरु गर्छौँ।
हस् हस् सर।
ल, पढ्न चाहिँ पढ्ने। ल, आज यति गरौँ।
पर्सि इक्जाम लिनुहुन्छ नि सर?
ऱ्यान्डम इक्जाम भनेको भोलि भन्ने हुन्न कि ऱ्यान्डमली हुन्छ इक्जाम, सरप्राइज इक्जाम हुन्छ। प्रिपेयर गरेर भ्यो बस्ने, भोलि पढ्छु पर्सि पढ्छु भन्नु बाँकी राखेको छौ कि तिमीहरूले, त्यही भएर ऱ्यान्डमली पढेर सक।
अँ,
त्यहाँ नर्मल डिस्ट्रिब्युसनको न्युमेरिकलको त्यहाँ भिडियो हेरेर सबै गर्ने भनेको छु। भिडियो हेर्ने, हेरेको थाहा पाउनु पर्यो मैले, त्यहाँ कमेन्ट गर्ने, बिएससी फर्स्ट इयरको लागि बेस्ट भयो भनेर कमेन्ट गर्ने, अनि पढेको भने बुझ्छु मैले। ल, आज यति।
हुन्छ सर। हस् हस्।